नमस्ते, welcome to Sarat Sir पाठशाला। हामी शिक्षक सेवा आयोगसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू लिएर आइरहेका छौँ। शिक्षक बन्न चाहनेहरूका लागि विभिन्न भिडियो मार्फत सहयोग गर्दै आइरहेका छौँ र विद्यार्थीहरूको लागि 12 कक्षाको पुरै अर्थशास्त्रको चाहिँ पुरै भिडियो छ हामीसँग, पुरै च्याप्टरको भिडियो छ। त्यस्तै कक्षा 9 र 10 को लागि महत्त्वपूर्ण एक्जाममा सोध्न सक्ने प्रश्नहरूका भिडियोहरू पनि छन् र प्राथमिक तहको तथा माध्यमिक न्यून माध्यमिक तहको चाहिँ पार्ट 1 शिक्षक सेवा आयोगको प्रथम पत्रको सबै भिडियोहरू छ र प्राथमिक तहको दोस्रो पत्रको चाहिँ शिक्षा र गणितको भिडियोहरू पनि छ। त्यस्तै हामीले शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू, शिक्षाका लागि चाहिने तपाईँको चाहिँ रुब्रिक्स, समालोचनात्मक चिन्तनहरू, जिक्स मेथडहरू लगायत हामीले केही विद्यालयका राम्रा गतिविधिहरू र म्याथमेटिक्स तिज सङ, गणित तिज गीत पनि प्रस्तुत गरेका छौँ। त्यसै गरी हामीले यो भिडियोमा चाहिँ हामीले लाइसेन्सको लागि शिक्षक लाइसेन्स माध्यमिक तह र आधारभूत तह सबैलाई काम लाग्ने गरी लाइसेन्सको भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ। आज यो एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली छ। यसमा दुईवटा भिडियो छ, त्यसैले भाग 1 र भाग 2 गराएका छौँ। र यो शिक्षक सेवा आयोगको जुन लाइसेन्सको छ, लाइसेन्सको भिडियोहरू बढुवा हुनेहरूको लागि पनि जुन अब्जेक्टिभ नम्बर आउँछ 40 मार्क्सको, अहिले त्यो व्यवस्था छ, त्योलाई चाहिँ काम लाग्नेछ। ओके, एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भाग 1। शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो कसको परिभाषा हो? सही उत्तर हो राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले दिएको परिभाषा। 2, शिक्षाको लक्ष्य तथा उद्देश्यहरूको प्राप्तिको लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीको लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। यो कसको परिभाषा हो? सही उत्तर हो युनेस्कोले दिएको परिभाषा। 3, करिकुलम शब्दको प्रयोग सबैभन्दा पहिला प्रयोग गर्ने व्यक्ति को हुन्? सही उत्तर हो फ्रेङ्कलिन बबिट, सन् 1918मा। नोट, उनले आफ्नो पुस्तक करिकुलम थ्योरीमा सबैभन्दा पहिले करिकुलम शब्दको प्रयोग गरे। 4, पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर हो राल्फ डब्लु टायलरलाई। 5, पाठ्यक्रम सिकाइको डट डट हो, सिकाइ अनुभवहरूको डट डट हो, समाजको आवश्यकता अनुसार निर्माण गरिएको एउटा लिखित डट डट हो। योजना, सङ्गठन, दस्तावेज। भनेपछि पाठ्यक्रम सिकाइको योजना हो, सिकाइ अनुभवहरूको सङ्गठन हो र समाजको आवश्यकता अनुसार निर्माण गरिएको एउटा लिखित दस्तावेज हो। अब कुन अर्थमा पाठ्यक्रमलाई विशेष भएछ विषय सूची वा पाठ्यांशको रूपमा हेरिन्छ? सही उत्तर हो सङ्कुचित अर्थमा। 7, कुन अर्थमा पाठ्यक्रमलाई धावन मार्ग, दौडको मैदान अथवा लक्ष्यमा पुग्ने बाटोको रूपमा लिने गरिन्छ? उत्तर सही उत्तर हो शाब्दिक अर्थमा, अङ्ग्रेजीको शाब्दिक अर्थमा। 8, विद्यालयभित्र गरिने क्रियाकलाप सङ्कुचित अर्थमा पाठ्यक्रम हो भने विद्यालयभित्र र विद्यालय बाहिर भएका सम्पूर्ण शैक्षिक क्रियाकलापहरू कुन अर्थमा पाठ्यक्रम हो? सही उत्तर हो व्यापक अर्थमा। 9, कुन अर्थमा पाठ्यक्रमलाई बालकको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभवको विस्तृत योजना भनिन्छ? सही उत्तर हो व्यापक अर्थमा। 10, उद्देश्य, विषय सूची, शिक्षण सिकाइ क्रियाकलाप वा विधि र मूल्याङ्कन गरी चारवटालाई पाठ्यक्रमको के भनिन्छ? सही उत्तर हो तत्त्वहरू। 11, व्यापक क्षेत्र ओगटेको लक्ष्यसँग सम्बन्धित उद्देश्य कस्तो उद्देश्य हो? सही उत्तर हो साधारण उद्देश्य। 11, साधारण उद्देश्यका स्रोतहरूमध्ये पहिलो सिकारु, दोस्रो विषय विशेषज्ञ, तेस्रो समकालीन समाज हो भने चौथो कुन हो? सही उत्तर हो दर्शनशास्त्रीय र समाजशास्त्रीय आधार। 12, ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परताको सम्मिश्रणलाई के भनिन्छ? सही उत्तर हो सक्षमता। नोट, उद्देश्यलाई व्यवहारिक रूप प्रदान गर्ने आजकल सक्षमता शब्दको प्रयोग गरिन्छ है। उद्देश्यलाई व्यवहारिक रूप प्रयोग गर्न यो सम्मिश्रणलाई चाहिँ हामी सक्षमता भन्छौँ। अहिले यसको व्यापक प्रयोग भइरहेको छ। 13, पाठ्यक्रमको दोस्रो तत्त्व विषयवस्तु सङ्गठन गर्न दिएका आधारहरूमध्ये छुटेको आधार कुन हो? विषयवस्तुको सङ्गठन गर्न यहाँ आधारहरू दिएको छ, एउटा छुटेको छ है। सान्दर्भिकता, पर्याप्तता, क्रम र समन्वय दियो, छुटेको के हो? निरन्तरता, निरन्तरता। 14, फरक कक्षाको उही विषयवस्तुको सम्बन्धलाई देखाउने समन्वय डट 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 समन्वय हो भने एउटै कक्षाको फरक विषयको सम्बन्धलाई देखाउने समन्वय डट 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 समन्वय हो। लम्बीय भर्टिकल, समतलीय होरिजेन्टल। यसलाई फेरि बुझौँ। फरक कक्षाको उही विषयवस्तुको सम्बन्धलाई देखाउने समन्वय चाहिँ लम्बीय, एउटै कक्षाको फरक विषयको सम्बन्धलाई देखाउने समन्वय चाहिँ समतलीय समन्वय। 15, पाठ्यक्रमको तेस्रो तत्त्वको रूपमा विषयवस्तुलाई विद्यार्थी सामु पुर्याउने कलालाई के भनिन्छ? पाठ्यक्रमको तत्त्वहरूमध्ये विषयवस्तुलाई विद्यार्थी सामु पुर्याउने कला के हो त? शिक्षण सिकाइ क्रियाकलाप। पाठ्यक्रमको चौथो तत्त्वको रूपमा कार्यक्रमको समाप्तिपछि उद्देश्य पुरा भएको नभएको लेखाजोखा गर्ने कामलाई के भनिन्छ? सही मूल्याङ्कन। 17, विद्यार्थीको रुचि त उद्देश्य अनुसार समेटिएको विषयवस्तुको गहिराई तथा फराकिलोपनलाई पाठ्यक्रमको के भनिन्छ? सही पाठ्यक्रमको क्षेत्र भनिन्छ। 18, शिक्षण सिकाइका लागि छानिएका विषयवस्तुको सिलसिलाबद्ध सङ्गठनलाई पाठ्यक्रमको के भनिन्छ? सही क्रम भनिन्छ। 19, विक्रम सम्वत 2007 सालमा शिक्षा मन्त्रालय स्थापना भएपछि कहिले पाठ्यक्रम छुट्टै एकाइ खोलिएको थियो? सही विक्रम सम्वत 2018मा। 20, कलेज अफ एजुकेसनको स्थापना भएपछि विक्रम सम्वत 2014 सालमा पाठ्यक्रम निर्माणमा आधुनिकतामा जोड दिएको पाइन्छ। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? उत्तर विक्रम सम्वत 2013 साल भाद्र 24 गते। 21, शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत उत्तर हो विक्रम सम्वत 2028 भाद्र 4 गते। यो नयाँ शिक्षा योजना लागू भएपछि भएको हो। अनि 22, पाठ्यक्रम विकासको सन्दर्भमा समकालीन समाज, सिकारु, ज्ञान र विषय क्षेत्रको प्रकृतिलाई सिकाइ प्रक्रिया, शिक्षाको दर्शन र उद्देश्य विद्यालयका के के हुन्? यी सबैलाई विद्यालयको के भनिन्छ? उद्देश्यलाई उद्देश्य विद्यालय यिनीहरूलाई के भनिन्छ? पाठ्यक्रमको सन्दर्भमा पाठ्यक्रम विकासमा प्रभाव पार्ने तत्त्वहरू भनिँदो रहेछ। पाठ्यक्रम विकासमा प्रभाव पार्ने तत्त्वहरू के के रहेछन्? समकालीन समाज, सिकारु, ज्ञान र विषय क्षेत्रको प्रकृति, सिकाइ प्रक्रिया, शिक्षाको दर्शन र उद्देश्य विद्यालय। अब 23, पाठ्यक्रम विकासका मुख्य तीनवटा आधारमध्ये एउटा समाज र संस्कृतिको विश्लेषण हो, अर्को सिकाइ सिद्धान्तहरू हुन् भने तेस्रो कुन हो? सही उत्तर हो ज्ञानको प्रकृति। 24, नेपालमा पाठ्यक्रम निर्माण भइसकेपछि कसले स्वीकृत गर्छ र कसले लागू गर्छ? सही उत्तर हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्छ, नेपाल सरकारले चाहिँ लागू गर्छ। 25, नेपालमा पाठ्यक्रम निर्माण कसले गर्छ? पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्छ। 26, पठन पाठन सञ्चालनका लागि उपयोग गरिने 32 कार्यघण्टा वर्किङ आवरको समय अवधिलाई के भनिन्छ? पाठ्य घण्टा अथवा क्रेडिट our. एक क्रेडिट our बराबर 32 वर्किङ our. अनि 27, वर्तमान पाठ्यक्रम अनुसार बालबालिकाको लागि अनिवार्य सिकाउनु पर्ने वार्षिक बाल एकछिन है त, वर्तमान पाठ्यक्रम अनुसार बाल विकासको लागि अनिवार्य सिकाउनु पर्ने वार्षिक कार्यघण्टा र अधिकतम वार्षिक कार्यघण्टा कति तय गरेको छ? यो प्रारम्भिक बाल विकासको बच्चाको लागि है, एक कक्षाभन्दा सानो कक्षाको लागि यो चाहिँ सिकाउनु पर्ने, अनिवार्य सिकाउनु पर्ने वार्षिक कार्यघण्टा चाहिँ 576, अधिकतम त्यहाँ थपेर अरू खेलका कुराहरू, अरू सुत्ने कुराहरू थपेर बढीमा 832सम्म सिकाउन सकिन्छ कार्यघण्टा। 28, आधारभूत कक्षा 1-3 को पाठ्यक्रम संरचनामा हाम्रो सेरोफेरो, गणित, नेपाली भाषा र अङ्ग्रेजी भाषा गरी चारवटा विषय क्षेत्रलाई समावेश गरी कस्तो ढाँचाको होइन, कस्तो ढाँचाको के नाम गरेको पाठ्यक्रम तयार गरिएको छ? यो चाहिँ बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम। 29, कक्षा 1-3 को हाम्रो सेरोफेरो विषयमा सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा, सृजनात्मक कला विषयलाई कस्तो ढाँचामा के गरिएको छ? अन्तर्विषयक ढाँचामा एकीकृत गरिएको छ। मेरो सेरोफेरोभित्र चाहिँ सामाजिक अध्ययन, विज्ञान, वातावरण, स्वास्थ्य, शारीरिक सिक यिनीहरू पर्छ। यसलाई अन्तर्विषयक रूपमा एकीकृत गरेको। अनि कक्षा 1-3 को समग्र पाठ्यक्रम चाहिँ फेरि बहुविषयक ढाँचामा एकीकृत गरेको। के बहुविषयक भन्नाले धेरै विषय, त्यहाँ अङ्ग्रेजी, नेपाली, गणित र हाम्रो सेरोफेरो पर्छन्। अब 30, आधारभूत कक्षा 1-3 मा कति समूहमा जम्मा कतिवटा व्यवहार कुशल सिपहरू राखिएका छन्? सही उत्तर 5 समूहमा 29वटा। 31, आधारभूत कक्षा 1-3 को लागि वर्षभरिमा कति पाठ्यघण्टा र कति कार्यघण्टा कायम गरिएको छ? 1-3 को लागि 26 पाठ्यघण्टा, 832 कार्यघण्टा। कक्षा 4 देखि 10 सम्म जम्मा 7 विषयमा वर्षभरिमा कति पाठ्यघण्टा र कति कार्यघण्टा तोकिएको छ?
सही उत्तर हो 32 पाठ्यघण्टा 1024 कार्यघण्टा। 33। माध्यमिक तह कक्षा 11 12मा साधारण शिक्षातर्फ जम्मा 6 विषयमा वर्षभरिमा कति पाठ्यघण्टा र कार्यघण्टा तोकिएको छ? 27 पाठ्यघण्टा 864 कार्यघण्टा। नोट: तर विद्यार्थी र विद्यालयले 5 पाठ्यघण्टा 160 कार्यघण्टाको थप ऐच्छिक विषय पढाउन सक्नेछ। यसरी पढाएको अवस्थामा जम्मा 32 पाठ्यघण्टा र 1024 कार्यघण्टा पुग्नेछ। यो चाहिँ अनिवार्य छैन, ऐच्छिक भयो। अनिवार्य पढाउनु पर्ने 27 पाठ्यघण्टा 864 कार्यघण्टा। 34। वर्तमान पाठ्यक्रम अनुसार माध्यमिक शिक्षातर्फ कति धार रहेका छन्? 3 धार। साधारण धार एउटा, प्राविधिक तथा व्यावसायिक धार अर्को, परम्परागत धारा अर्को। 35। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हालको पाठ्यक्रम विक्रम सम्वत 2077 देखि विक्रम सम्वत 2080 सम्म कुन कुन कक्षामा लागू भएको थियो? कक्षा 1 र 11मा विक्रम सम्वत 2077मा, कक्षा 2, 3, 6 र 12मा विक्रम सम्वत 2078मा, कक्षा 4, 7 र 9मा विक्रम सम्वत 2079मा, कक्षा 5, 8 र 10मा विक्रम सम्वत 2080मा लागू भयो। 36। राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी के भनिन्छ? सही उत्तर हो मूल दस्तावेज। 37। नेपालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 माघ 25 गते स्वीकृत भई लागू भएकोमा 71 असार 30मा परिमार्जन भई राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2076 भदौ 19मा सिफारिस गरिए अनुसार नेपाल सरकारको कहिलेको निर्णयबाट वर्तमान पाठ्यक्रम प्रारूप 2076 लागू भएको हो? लागू भएको चाहिँ 76 भदौ 20 गते। मन्त्री परिषदको निर्णय भएको 76 भदौ 19 गते। सबभन्दा पहिला आएको प्रारूप सबभन्दा पहिला आएको 63 माघ 25 गते, परिमार्जन भएको 71 असार 30 गते। सबै डेटहरू सम्झिनु होला। 18। पुरानो पाठ्यक्रममा 800 पूर्णाङ्क रहेको थियो, खास गरी माध्यमिक तहमा है। माध्यमिक तहमा भन्ने छुट्टै छ यहाँ। माध्यमिक तहमा पुरानो पाठ्यक्रममा 800 पूर्णाङ्क रहेको थियो। पुरानो भनेको योभन्दा जस्ट अगाडिको पुरानो भने वर्तमान पाठ्यक्रममा एउटा विषय हटाएर 700 पूर्णाङ्क कायम गरिएको छ। हटाइएको विषय कुन हो? सही उत्तर हो जनसङ्ख्या र वातावरण शिक्षा। 39। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार वर्तमान पाठ्यक्रममा आधारभूत तह कक्षा 1 देखि 3 सम्म पुरानो रेजा प्रणाली हटाई 1 अङ्कदेखि 4 अङ्कसम्म अङ्क दिने व्यवस्था गरिएको छ। मूल्याङ्कनको कुन प्रणाली अवलोकन गरिएको छ? त्यो व्यवस्था त्यो गरे पनि प्रणालीको नाम चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली नै हो। 40। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार वर्तमान पाठ्यक्रममा कक्षा 4 देखि कक्षा 8 सम्म आन्तरिक र बाह्य मूल्याङ्कन कति कायम गरिएको छ? आन्तरिक 50%, बाह्य 50%। 41। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार वर्तमान पाठ्यक्रममा कक्षा 9 देखि 12 सम्म साधारण धारतर्फ आन्तरिक र बाह्य मूल्याङ्कन कति कति गरिएको छ? आन्तरिक 25%, बाह्य 75%। नोट, यो साधारण धारमा चाहिँ आन्तरिक 25, बाह्य 75% हो। नोट, प्राविधिक धारतर्फ भने 50% आन्तरिक अथवा प्रयोगात्मक र 50% बाह्य रहेको छ। 42। वर्तमान व्यवस्था अनुसार विद्यालय शिक्षाको सबै कक्षामा वर्षभरिमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था छ? 205 दिन कम्तीमा। 43। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले शिक्षकका कतिवटा सक्षमता उल्लेख गरेको छ? यसको सही उत्तर हो 8वटा। अब 8वटा के के हुन् भन्ने कुरा पनि जानिराख्नुहोस्। विषयवस्तु ज्ञान एउटा, सिकाइ सहजीकरणको तौर तरिका सम्बन्धी ज्ञान दोस्रो, सिकारू सम्बन्धी ज्ञान तेस्रो, सिकाइ वातावरण तथा व्यवस्थापन कक्षा व्यवस्थापन चौथो, सञ्चार तथा सहकार्य पाँचौँ, निरन्तर सिकाइ र पेसागत विकास छैटौँ, कानुनी आधार तथा पेसागत आचार संहिता सातौँ, सूचना र सञ्चार प्रविधि आठौँ, जम्मा 8वटा भयो। 44। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा 6वटा परिच्छेद, 5वटा अनुसूची, 14वटा सैद्धान्तिक आधारहरू रहेको छ अरे राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा। भने विद्यालय शिक्षाका पाठ्यक्रम सम्बन्धी कतिवटा नीति रहेको छ? सही उत्तर 10वटा। यो सबै याद गर्नुहोस्। परिच्छेद 6वटा परिच्छेद, 5वटा अनुसूची, 14वटा सैद्धान्तिक आधार, 10वटा नीति। 45। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा हुन्छन्? 12वटा। 46। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 8 सम्मका सक्षमताहरू कतिवटा छन्? कक्षा 9 देखि 12 सम्मका सक्षमताहरू कतिवटा छन्? यहाँ एउटा छुटेछ। कक्षा 1 देखि 8 सम्मका सक्षमताहरू 12वटा छन्। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास शिक्षाका सक्षमताहरू कतिवटा छन्? 6वटा। 48, कति कार्यघण्टा बराबर एक पाठ्यघण्टा हुने व्यवस्था छ? सही उत्तर हो 32 कार्यघण्टा। 49, वर्तमान व्यवस्था अनुसार पाठ्यक्रमलाई र पाठ्यपुस्तकलाई प्रत्येक वर्ष डट डट गरिने, प्रत्येक 5 वर्षमा डट डट गरिने, प्रत्येक 10 वर्षमा डट डट गरिने व्यवस्था छ। प्रत्येक वर्ष चाहिँ अद्यावधिक, प्रत्येक 5 वर्षमा परिमार्जन, प्रत्येक 10 वर्षमा परिवर्तन। 50, वर्तमान व्यवस्था अनुसार प्रत्येक स्थानीय तहमा स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति रहन्छ। प्रत्येक प्रदेश तहमा प्रादेशिक पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति रहन्छ भने केन्द्रीय तहमा कस्तो समिति रहन्छ? सही उत्तर केन्द्रीय पाठ्यक्रम सल्लाहकार समिति रहन्छ। यो स्थानीय तहको लागि है यो। ओके, यो अध्यायको अंश भाग 2 मा हुनेछ। बाँकी अंश यो पुरै भ्याइएको छैन यो युनिट, अर्को पार्ट 2 मा फेरि 50वटै क्वेसनहरू हुनेछन् कम्तीमा। सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। यसलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।